Real adventure, real adventure. दैलोमा छाता उडायो। चाहिँ गगुने कस्तो रहेछ भन्ने तपाईँहरूलाई म देखाउँदैछु होइन। गगुने अब यहाँ रियल के रहेछ कस्तो रहेछ, यहाँबाट हिजो हामीले नाइट भिडियोहरू रहेछ, तिमी त त्यो हिँडिहालिन्छ। मजा आयो guys. So hello guys and welcome back to new videos भन्दा चाहिँ र अहिले चाहिँ हामी चाहिँ छ कहाँनिर, let's check it out guys. So अब यहाँदेखि चाहिँ हामी जाँदैछौँ, गाइज यतातिर जाँदैछौँ है हामी। यो चाहिँ कहाँ गएको पर्छ हामी चाहिँ गएको, yes guys, it's hidden gems of Jaldhaka.
बगुने
We are heading towards Gagune. Gagune है लाइफमा मेरो पनि फर्स्ट एक्सपिरियन्स हो र मलाई पनि थाहा छैन कस्तो के भइरहेको छ। सो it's raining र यो एडभेन्चरस हुने रहेछ। हामीले एक्चुअली प्लान गरेको थियो भक्कु गाइज कि पहिलेदेखि प्लान गरेको, 6-7 जना प्लान गरेको थियो, तर लास्टमा जाने बेलामा चाहिँ हामी 4जना मात्रै भयो होइन।
तर म नेपाली होइन।
कस्तो चाहिँ हुँदो रहेछ गाइज। यहाँनिर चाहिँ ठिक्कै हामीसँग चाहिँ बाजे पनि छ। बाजे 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 यस भनिदिनु नि, यता यता हो, यस भनिदिनु नि।
यस यस यस,
कस्तो छ गगुने?
बडो राम्रो छ, राम्रो छ, राम्रो छ।
राम्रो छ है। बाजे भने चाहिँ गगुनेकै हो है गाइज है। अब बाजेसँगै हामी जाँदैछौँ पछि पछि।
एकदम एकदम घरै बत्ती छँदैछ, टेन्सन छैन।
ए यस प्रल भाइ, आमा उसको रहेछ नि हौ बेगिङ त,
कहिले पनि के हुँदैन।
गाडी पनि लगेको भए हुन्थ्यो नि मान्छे बरु
कहाँ राख्नु अन्त,
यी
बाटोमै फेरि।
थेट कहाँ हो
माथिसम्म मात्रै गाडीको बाटै छैन।
ए
पल्लो खोला पल्लो खोला कमिलाको गोला बनेर हो रन्जु, कमिलाको गोला बने।
आहा
दामी। आए सो गाइज है आधी बाटोमा आइपुग्यो हाम्रो। पाँच मिनट भयो हामी निको।
5 मिनट झन्डै 15 मिनट हुन आँट्यो होला, 5 मिनट हो भन्छ।
कति भयो है? हामीले चाहिँ घरबाटै दौरा सौरा पनि बोकेर आएको छ गाइस।
ओ बाजा ओए भालु बाङ्ला
कुखुरा चाहिँ खोइ, कुखुरा ए त्यहाँ रहेछ।
मरेन।
ए गाइस है पानी पर्नु भन्ने चाहिँ स्टार्ट भइसक्यो। जुगा लाग्दो रहेछ नि माकुरी यहाँ त। फेरि खुट्टा चाहिँ चेक गर्दैछु है। खोइ गाइस जुगा खोइ मा खोइ यहाँ हेर्नु साथीको गोल्डन बुट भाइ।
यहाँ रहेछ, यहाँ छ, हेर्न हेर न।
भुइ यस्तो चाहिँ फेरि पुरै खैनी खै होइन।
खैनी किन्नुपर्छ नि। त्यही त जुकटो भनेको।
अन्त उयो छ हौ, अङ्कुश छ त।
त अलि यसरी हिँड त के भइदिरहेको हुँदो रहेछ।
अँ त्यहाँ हाल्छ।
गाइज बारिस त यहाँ कत्रो ठुलो आयो अब। आपा नेपाली उयोबाट राई भाषाबाट पानी आयो भन्नु त लु। ओ पानी आयो त। फेवा टाइट अरे।
억신에
आए गाइज पानी आयो
복정라, 억신에 복정라, 짜와양에 짜와타양에 아와 억만니
के भनेको भनेको भाइ खुसी
बबाल पानी पानी परेको थियो हामी।
억신에 세만니 억신에
दामी,
दामी है।
मेरो त सेफ भइहाल्यो।
माल आयो। ए गाइज
कत्रो मलाई
ए खोइ खोइ यहाँ माल हाल्नु माल हाल्नु।
억신에 맞게 बरङ्का फेरि लिसा लिया मरेको रायो
यसले पोल्दो रहेछ होला कि
ए गाइज सेनिटाइजरको कमाल हेरौँ है यो। अब सक्यो नि अब।
ए सेनिटाइजर चाहिँ केटा हो, कोभिडमा मात्रै होइन, ए यसमा पनि काम लाग्छ, जुगामा पनि
अब ए दौरा त तपाईँले त अन्त जङ्गलमा
मासु भयो।
काम लाग्छ।
चौरा
ए
होइन हौ,
आपा यो जग्गाको नाम के हो? आपा यो जग्गाको नाम के हो? आइपुग्यो? ए आइपुग्यो हेर त गगुने गाइज
दामी हुने रहेछ यहाँनिर नि, टेन्ट गऱ्यो भने नि।
आइपुग्यो।
हेर्नुहोस् होला।
तेरा इन्तजार हुआ ना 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 ना।
कोपाले त यही गगुने भन्दैछ, दिन पनि राम्रो भइरहेछ।
सो गाइज हाम्रो जग्गा भन्ने चाहिँ आज यहाँ फाइनल भयो। हामी चाहिँ यता यो बगान साइडपट्टि बस्दैछौँ होइन।
यता छुनु हुँदैन त, यता छुनु।
फरेस्टपट्टि चाहिँ अलिक अप्ठ्यारो हुने रहेछ, त्यही कारणले गर्दाखेरि चाहिँ बेडिङ सेडिङ झाऱ्यो हामीले।
कहाँ अरे यहाँ कि त्यहाँ त्यो मुनिको बेस
कुन चाहिँ स्टिक भनेको?
हो यस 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 यस।
एउटा देख्थेँ मैले तँलाई।
लु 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 यस्तो छ है गाइजी। आज चाहिँ तर अलिकति ब्याड लक चाहिँ के भयो भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ भ्यूहरू पनि दामी देख्दैछ, तर भोलि बिहान हेरौँ। अब अहिले भने चाहिँ यस्तो भइरहेको छ है, फगी लागेर फगी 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 भइरहेको छ।
सोध्नै आएको अरे नि।
यही त हो त नि ट्रेकिङको मजा चाहिँ।
कमान ओके, हाम्रो भने चाहिँ टेन्ट सेन्ट लागिसकेको छ अहिले चाहिँ है।
उब्रो भने आइहाल्नु ल, पर त्यो डाँडामा बसेको चाहिँ उब्रो आउनु ल, लु बनाउनु ल राम्रोसँग ल।
ए यो एउटा टेन्ट, यो अर्को टेन्ट होइन लागिसकेको छ। ल आपा बाई बाई, सेवारो, धन्यवाद
हुन्छ ल, सेवारो ल, सेवारो।
चेन लगाइराख्ने नि भाइ
है।
यहाँबाट यसो ठक बसेर छ नि त पानी चेन लगाएर औ भाटा काट्नु पर्ने रहेछ अलिकति यस्तो उयो क्या हो यस्तो यो काट्न ला यो युज गर्दा हुँदैन।
गाइस घनघोर बारिसमा हामी दुईजना यहाँनिर अब हाम्रो टेन्टलाई सुरक्षित जोगाउनुको लागि पानी यहाँ हेर्नुहोस् त, छ्याप छ्यापी छ्याप छ्यापी, यो पानी चाहिँ यता नजाओस् भनेर चाहिँ यो चाहिँ हाम्रो रुम हो नि त, सेफ्टी हेर्नु गाइस। त्यसलाई चाहिँ हामी यता लाँदैछौँ। पर्सन साथी एकदम तीव्र गतिमा हात चलाउनु पर्ने बेला भयो साथी। यो टेन्टमा भने चाहिँ गाइज अहिले पानी सानी पसिसकेको छ होइन। यस्तो छ है गाइज हालत यस्तो, यहाँ हेर यहाँ पानी ए ए पुरै यस्तो भइरहेको छ यहाँनिर पानी आएर भने चाहिँ गाइज। यस्तो हालतमा नि हामी दुईजना अब यहाँ यस्तो गर्नुपर्छ होला साथी है, यसलाई त पानीले यस्तो यस्तो गरिबस्नुपर्छ होला अब। So hello guys and good morning होइन। सो यो भने चाहिँ हामी अब हिजोसम्म चाहिँ, हिजोको चाहिँ तपाईँको हामी यहाँ यस्तो दुःख गऱ्यौँ होइन, पानी आयो, कस्तो पानी आयो हो। लास्टमा चाहिँ हामी यहाँनिर सुतेनौँ, किन भन्दाखेरि चाहिँ यहाँनिर भित्रभित्र पनि पानी पसिसकेको थियो होइन। त्यसले गर्दाखेरि चाहिँ हामी माथि भाइहरूसँगै सुत्यौँ होइन, सबैजना चाहिँ भाइसँग बस्यौँ, भाइसँग सुत्यौँ। भाइ राम्रो रहेछ बिचरा, स्वागत भाइ होइन, उहाँसँग बस्यौँ। र आज भने चाहिँ यहाँनिर बिहानै आएको, यो चाहिँ डे टूको भयो होइन। यस्तो चाहिँ गाइस होइन, हाम्रो यहाँभित्र चाहिँ यस्तो पानी पसेको थियो कि कस्तो पानी आएको यार यो त, छत्तेरिका। यतातिर योतिर सब पानी पानी हो, यतातिर पानी पानी, खै यतातिर अझै पानी होला, ए पानी रहेछ अन्त। यस्तो पानीमा कसरी सुत्नु अन्त गाइस, हेर यस्तो छ अन्त। हामीले यो टेन्ट त ल्याएको देखाउनु ल्याएको जस्तो भयो नि गाइस, बस्नु त बसेन भने यस्तो दुःख गऱ्यो होइन, प्लास्टिक सास्टिक यस्तो दुःख गरेर ओढायो हो, तर भएन नि लास्टमा बसेन भने गाइस हामी यहाँनिर। अब चाहिँ गगुने कस्तो रहेछ भन्ने तपाईँहरूलाई म देखाउँदैछु होइन। गगुने अब यहाँ रियल के रहेछ कस्तो रहेछ। यहाँबाट हिजो हामीले नाइट भ्यू हेरेको, नाइटमा पनि धन्ना उग्रेको थियो होइन, त्यो उग्रिँदाखेरि चाहिँ मजाको भएको थियो। बेलुका तपाईँको यहाँबाट चाहिँ सिलगढीसम्म देख्दो रहेछ। अब हामी यत्तिको अल्टिट्युडमा आइसकेको छ कि यहाँबाट अब त्यो बत्तीको रेन्जहरू हेर्दै गयो भने होइन, त्यो चाहिँ सिलगढीसम्म देखिँदो रहेछ। यहाँ तलतिर यो जति पनि छ यो पर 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 परहरूतिर होइन सबैहरू देखिँदो रहेछ। अब गाइज हामी अब यहाँबाट तपाईँलाई हामी ड्रोन भ्यू देखाउँछौँ अब यहाँको कस्तो के रहेछ भनेर, just check it out. So guys है यहाँनिर भने चाहिँ हेर्नुहोस् न कति मजाको तपाईँको क्याम्प पनि बनाउँदो रहेछ होइन बस्नको लागि।
यहाँनिर ठक्क सानसानो हाउसहरू भयो, यहाँ क्याम्प भयो। अब अर्को पालि आएछ भने चाहिँ दुःख नहुने रहेछ, तपाईँले घरबाट केही नबोकिन आउँदा नि हुने रहेछ। यहाँनिर हेर्नु टेन्टहरू रहेछ सानसानो हो। यो टेन्ट चाहिँ तपाईँको दुईजनाको लागि चाहिँ ठिकै हुने रहेछ। अब भन्दैछ कि यहाँनिर फ्युचर प्लानिङ चाहिँ यहाँनिर माछाको कुपहरू हुन्छ अरे होइन। यहाँबाट चाहिँ तपाईँको भ्यूहरू मजाको देख्ने होइन। यहाँ चाहिँ हल्का केटाहरू बसेर डिजे नाइट गर्ने खालको जग्गा रहेछ होइन। मजाको रहेछ, मजाको रहेछ गाइस जग्गा चाहिँ है। ए यति मजाको रहेछ होइन, कति पिस, कति शान्ति। आउनुहोस् गाइज यतातिर यसो घुम्नुहोस् होइन, त्यो जग्गाहरू हेर्नुहोस्। यहाँको लोकललाई पनि एउटा के भन्छ बुस्टअप हुन्छ। तपाईँहरू आउनुभयो, तपाईँहरू एक दुई रुपियाँ यहाँनिर खर्च गर्नुभयो भने यहाँको लोकललाई पनि हेल्प हुन्छ होइन। आउनुहोस्, यस्तै जग्गाको खोजीमा हुनुहुन्छ भने चाहिँ भिडियोलाई प्लिज लाइक सेयर कमेन्ट्स चाहिँ नगर्नु बिर्सिनु होला, गर्नुहोस् है। के के भन्यो भने यार यस्तो छ guys. It's Gagune, we are at Gagune. सायद हामी यहाँबाट निस्किने 10-11 बजीतिर निस्किन्छ होला। यहाँ चाहिँ हाम्रो दादा होइन। तपाईँहरू कति घर हो यहाँनिर चाहिँ?
हामी चार घर,
4 घर है, सबै दाजुभाइ?
सबै दाजुभाइ, एउटै परिवार हो,
ए यहाँ चाहिँ दाहरू चाहिँ 4 घर रहेछ, तर 4 घरै दाजुभाइ है सबैजना दाजुभाइ दाजुभाइ।
सबै दाजुभाइ।
कहिलेदेखि बसेको तपाईँहरू? जन्मै तर यतै?
यो एक्ज्याक्ट थाहा छैन बस्ने त, तर जन्मेकै हामी यतै हो।
गगुने चाहिँ के हो मिनिङ थाहा छ तपाईँलाई?
गगुने
किन गगुने
यो त मलाई थाहा भएन, पहिलाको बाजेहरूले राखेको अब रुखहरू थियो अरे, घाँसहरू कि गगुनको, त्यही भएर चाहिँ गगुने।
है? त्यो फाँडेर बसोबासो गरेको है।
हजुर त्यही
सो यहाँनिर जो जो पनि आउनु भएको छैन प्लिज भिजिट एट वान्स होइन, एकपल्ट चाहिँ भिजिट गर्नुहोस्। किन भन्दाखेरि हाम्रो जग्गामा यो चाहिँ हिडन जेम्स भन्छु म, किन यति मजाको होइन। यहाँबाट तपाईँले भ्यू सिलगढीसम्म रेन्ज देख्ने रहेछ। यहाँ बसेर चाहिँ तपाईँले सिलगढीसम्मको भ्यू देख्नु पाउने हुने रहेछ होइन। यदि तपाईँको दिनले साथ दियो, लकले साथ दियो, दिन खोलियो भने तपाईँले यहाँदेखिको तल डुवर्सको सबै भ्यू देखिनेछ होइन। र तपाईँहरूलाई बस्नुको लागि पनि अब केही पनि प्रब्लम हुनेवाला छैन, किन भन्दाखेरि यो जुन चाहिँ यहाँनिर छ यो सबै चाहिँ तपाईँको कटेजहरू भयो होइन। यहाँनिर टेन्टहरू रहेछ है। तपाईँहरूले हजुर ओपनिङ चाहिँ भएको छैन रहेछ, नियर अबाउट हुन्छ होला छिटै है।
छिटै गर्ने उयसमा छ।
यहाँनिर अब छिटै पनि ओपनिङ हुनेवाला रहेछ हो। मोटो मोटो तपाईँको अर्को सालतिर नेक्स्ट इयरतिर प्लानिङ गर्नुभयो भने जग्गा राम्रो छ है। तपाईँहरू पनि यदि हामी जस्तै घुम्नुको लागि इच्छा हुनुहुन्छ, नयाँ नयाँ जग्गाको खोजीमा हुनुहुन्छ भने चाहिँ यो जग्गालाई खोजेर आउनुहोस् है। एकदम राम्रो छ यहाँको लोकालिटी, मान्छेहरू पनि एकदम राम्रो, तपाईँहरूलाई हेल्प गरिहाल्छ, बस्नुको केही पनि असुविधा हुँदैन होइन।
बर्खामा आयो भने चाहिँ
बर्खामा आयो भने चाहिँ जुगादेखि डराउनु हुनेवालाहरू चाहिँ नआउनुहोस् है, जुगा चाहिँ धेरै लाग्दो रहेछ, सेनिटाइजर चाहिँ बोकेर आउनु पर्ने हुनेछ होइन।
सेनिटाइजर लिएर।
नभए तपाईँको जग्गा थम्सअप राम्रो छ, राम्रो छ एकदम पिस, जसलाई पिस मनपर्छ, जसलाई भ्यूको एकदम मनपर्छ, भ्यू हेर्नु मन पराउनुहुन्छ है, जसलाई एकदम नेचर एक्सप्लोर गर्नु मन लाग्छ, उनीहरूको लागि चाहिँ बेस्ट हो, बेस्ट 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 है जग्गा यहाँनिर। हेर्नुहोस् यो तल देख्दै गरेको गाइस, योहरू चाहिँ सबै तपाईँको डुवर्सहरू है। तपाईँको यहाँबाट सामसिङ फारीदेखि लिएर तपाईँको सिलगढीसम्मको रेन्ज देख्दो रहेछ गाइस, यस्तो चाहिँ। गाइज एन्ड फाइनली है हामी हाम्रो यहाँको यात्रा पनि अब मोटो मोटो सकिएको जस्तो छ। किन भन्दाखेरि हामीले यहाँनिर टेन्टहरू राखेको, टेन्टहरू उठाइसकिसकेको छौँ होइन। यहाँनिर प्याकिङ स्याकिङ भइसकेको छ। अब यहाँदेखि चाहिँ खालि हाम्रो अब निस्किने प्रबन्ध मात्रै हो। यताबाट पानी आउला जस्तो हुन थाल्यो है, फेरि यताबाट भने चाहिँ घाम लागिरहेको छ। हाम्रो गगुनेको यात्रा चाहिँ एकदम दामी, एकदम दामी, मजाको लाग्यो जग्गा चाहिँ। मलाई अझै फेरि आउनु पाऊँ जस्तो खालको लाग्यो है। धेरै टाढो छैन, रङ्गुदेखिको तपाईँको हिँडेर हो रहेछ भने हाफ एन आवरहरू मात्रै लाग्ने है। गाइस तपाईँहरू आउनु भएको छैन भने आउनुहोस् होइन। अब चाहिँ यो सक्दैछ, अब यो पटाउनु पर्ने। गाइस हामी भने चाहिँ जाँदैछौँ, बाटोमै छौँ है, फर्किँदैछौँ। बाटोको कति मजाको दृश्यहरू तपाईँलाई हामी सर्ट गराउँदैछौँ होइन। कति मजाको छ भने नि यहाँको भ्यू हेर्दै टक्कै जङ्गलै जङ्गल, एज it is यत्तिकै हेर्नुभयो भने हेर्नुहोस् न, कति मजाको बाटो पनि ठिकै छ हिँड्नेको लागि, तर अहिले बर्खामा चाहिँ अलिकति जुका लाग्दो रहेछ। धेरै पनि छैन, तपाईँको रङ्गुबाट हाफ एन किलोमिटर हाफ त्यस्तै 1 किलोमिटर 1.5 किलोमिटरहरू मात्रै रहेछ, त्यति त त्यो हिँडिहालिन्छ। मजा आयो guys, best memories, best memories, memories चाहिँ बेस्ट भयो। हाम्रो माथि माथिको सर्ट लिएको चाहिँ यसले है, ड्रोनले। सो गाइज अब जाँदैछौँ हामी। सो गाइज है, अहिले भने चाहिँ हामीले तपाईँलाई देखाएको चाहिँ यो रङ्गुको भ्यू होइन, यो ड्रोन सर्ट गरेको, हामी गएको आएको सबै होइन, जति सक्दो चाहिँ हामीले पर्फेक्ट सर्ट दिने कोसिस गऱ्यौँ। र हामी चाहिँ अहिले भने चाहिँ हामी हाम्रो डेस्टिनेसन्स हाम्रो बाइकसम्म आइपुगिसकेको छ है। यो हामी 3जनाको है, हामी 4जनाको बाइक जसमा आएको थियौँ हामी, यहाँसम्म चाहिँ बाइक राखेर यहाँनिर दिदीहरूकोमा बाइक राखेर चाहिँ जानुपर्ने रहेछ। सो गाइज अब यस्तै भिडियो हेर्नुहुन्छ रहेछ भने चाहिँ सब्सक्राइब गर्नुपर्छ र भेट्नुपर्नेछ फेरि अर्को भ्लगमा। अर्को भ्लग पनि दामी हुनेवाला छ। र यो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई गगुने है, पहिला चाहिँ त्यहाँनिर गगुनको रूप थियो अरे, सो गगुने भयो अरे पार्ट है। सो भेट्नुपर्छ नेक्स्ट भ्लगमा गाइज, त्यति बेलासम्मको लागि चाहिँ take care, see you in the next vlog guys.